सुरुको एउटा गीत गाइदिनुहोस् न त हाम्रो रिक्वेस्टमा।
ल ल, जाओ जाओस्।
साह्रै राम्रो लाग्यो तपाईँहरूको गीत।
हो।
गीत गाउँछ, न्याउली गीत गाउँछ, मेरै माया सरर हो कि झैँ झैलाउँछ, सिरमारी बन्सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
र यस्तो उकालोमा पनि यति मिठो गीत सुन्नुभएको चाहिँ उकालो कटेला जस्तो लाग्यो है मलाई पनि। साह्रै मजा लाग्यो तपाईँको गीत सुनेर। अब चाहिँ सँगै जानु पर्ला जस्तो तपाईँको गीत सुन्दै
यो ठाउँ देख्दा यस्तै गीतको याद आयो कि होइन?
है।
भूगोल त्यस्तै छ नि त।
हो है।
सुरु हुँदैछ।
हेलो, गुड मर्निङ एभ्री one है, सबैजनालाई नमस्ते। धेरै पछि, धेरै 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 पछि है म चाहिँ भ्लगमा जोडिएको छु। आज हामी पुरै राजेश दाईसँग है, यो के हात्तीवनदेखि चाहिँ हामी यसलाई हाइकिङ भनौँ या रिफ्रेसमेन्ट भनौँ, दुवै सम्झिँ, यो हाइकिङ भनौँ या रिफ्रेसमेन्ट भनौँ, दुईजना चाहिँ आछौँ। जे होस्, हामी चाहिँ अलिकति नेचरसँग चाहिँ अलिकति के अरे कनेक्सन बनाउनको लागि चाहिँ हामी हिँडिरहेछौँ है।
दुइटै हो।
त्यही हो। सो त्यस्तो स्पेसल त केही पनि नभनौँ, तर पनि यो कुन ऋतु हो अहिले?
त्यसैले हो।
शरद ऋतु हो कि के, कुन ऋतु हो? एकदम हिउँदको महिनामा चाहिँ हाइकिङ हिँड्दा कस्तो हुँदो रहेछ जाडो महिनाको बेला भनेर चाहिँ हामी अनुभव लिन गइ हिँडिरहेछौँ। त्यही भएर हेरौँ के हुन्छ है। हामीले चाहिँ के बोकेको छैन झोलामा, हामी डिस्कभरी तरिकाले हिँड्ने लागेको हो कि खासमा चाहिँ।
Keep watching guys, keep watching guys है।
किप वाचिङ है।
हामी
हामी पानी सानी के बोकेको छैन, खानेकुरा पनि के बोकेको छैन, जङ्गलमा खोजेर हामी खाने हो कि खाएर हिँड्ने हो कि,
चराचुरुङ्गी मुसा मुसा सर्प सर्प भेटेको खाने चल्ने हो।
हो सब खाने हो, सब खाने हो। त्यही भएर चाहिँ अब हेरौँ के हुन्छ है। Let's see. हिमालहरू त देखिँदो रहेछ है, तर कहाँ यो यता फेरि आइराख्नु भएको छ। हामी चाहिँ यस्तो उकालो रहेछ, उकालोमा दामी मजाले हिँडिरहेछौँ। जे होस् मजा आइरहेछ नि त दाजु। त्यो तलको दिदीबहिनीहरू के छ र हाँसेको, बढी हाँस्नु पनि स्वास्थ्यको लागि त राम्रो होइन, ठिक्क हाँस्नुपर्छ। त्यही हो।
ब्याकग्राउन्ड चिन भयो नि पुरा लगाइरह।
ठाउँ चाहिँ यहाँ नि बबाल रहेछ है, बस्ने ठाउँहरू चट्टसँगले है बस्न सकिँदो रहेछ आनन्दले।
यो
यो
पुग्यो।
पुग्यो दाजु, पुग्यो।
अहिले मुस्ताङको बिच बाटोमा
मुस्ताङको बिच रे, कस्तो मुस्ताङको बिच भनेको।
मुस्ताङको भन्ज्याङ भन्ने डाँडामा चढिरहेको छौँ होइन। यहाँ अब बास बिसाइरहेछौँ अहिले एकछिनलाई।
जे होस् मजा त आइरहेछ। ठिक छ,
हामीले यहाँ फायरिङ पनि गरिरहेछौँ।
गर्नुपर्छ अब ड्याङ्गै। हजुर
सकेन
चक्लेट खाएर होला,
यो बाटो आएर हो कि
इनर्जी चक्लेट खाएर होला क्या हामी यस्तो भएको। दरो हामी चाहिँ पुरै हिँडिरहेको छौँ है आनन्दसँगले। जे होस् आनन्द आउँछ है। यो हो नि त, ए तल रहेछ त्यो बेस क्याम्पमा हो हामी खाने।
एकछिन विश्राम गर्ने,
फेरि एउटा चक्लेट खाने हामी त्यहाँ पुगेपछि।
विश्राम गर्ने,
ओके
चक्लेट सक्लेट खाने, बिस्कुट खाने, कफी खाने, तातो।
ल ल दुइटा लिँदा हुन्छ ल। खतरा पाउँदैछ यहाँ त, सानो भएछ त पसल पहिलाभन्दा। केरा सेरा नि रहेछ, पहिला ठुलो थियो दिदी यहाँ। ए सब पाउँदो रहेछ, केही नबोकी ए नबोकिकन आउँदा नि हुने रहेछ खानेकुराहरू त। झोला बोके जस्तै मात्रै भयो मैले त। जाऊँ।
त्यही त भर्खर।
के के खाने?
भाइ जति सबै खाने, झोल चौटा सबै खाने।
झोल खाने हो कि या झोल?
छ्याङ।
अँ
स्याप छ, चिया छ, सबै छ।
स्याम छ?
स्याबु छ।
स्याप छ,
स्या भनेको
रक्सी के छ, रक्सी छ अरे,
रक्सी पो भनेको। रक्सी खानु पर्ला जस्तो।
रक्सी खाएर फेरि डाँडाबाट झर्ला।
छ्याङ छैन छ्याङ।
छ्याङ छ।
ल हामी चाहिँ एवं रीतिले हिँड्दैछौँ है दाइसँग टक्कसँगले। तल चाहिँ हामीले के खाइयो भने अर्ग्यानिक कुरा खाइयो, पेट्रोल चढाइयो। अब चाहिँ हामी यो उकालोमा खास लाउनु पर्ने चाहिँ यो 2 नम्बर गियर हो, तर हामी 3 को लगाएर हिँड्न लागेका छौँ अब टक्कसँगले यो डाँडा चढ्नुलाई। होइन त राजेश दाइ? त्यही हो, मजा आइरहेछ है। धेरै पछि यसरी हिँड्नु पाउँदा चाहिँ आमामामा हिँड्नु चाहिँ पर्छ है एकचोटि जिन्दगीमा। मान्छे भएपछि काठमाडौँ भ्याली त्यो गहिरामा बसेपछि यति हिँड्ने चाहिँ पर्यो, हिँड्दैन भने गाह्रो हुन्छ, यहाँको संसारै बिर्सिन्छ फेरि। आम्मा, चस्मा त यार करोडको छ दाइको यार। आउँदै आइसक्यौँ त रहेछ त यार,
हो, अब त आधा बाँकी छ।
गाह्रो छ त अब। गाह्रो त छैन, गाह्रो त केही नै छैन है,
केही गाह्रो छैन भाइ, गरिन्छ, आफ्नै तालमा हिँडिन्छ। 2 बजे नै किन्नु पुगोस्।
मजा छ। मोहम्मद गए भाडमे भने जस्तो भइरहेछ यहाँ,
मोहम्मद गए, मोहब्बत गए भाडमे।
भाडमे
पोहोर वर्षको डाइलग होइन त।
हो। यही ठाउँदेखि ल चियर्स।
चियर्स ल गाइस, ल ल।
असली भनेको यो
बिस्कुट झरम झरम चपाएर हिँड्नु सिक्नु परेको छ।
बिस्कुट रे, बिस्कुट होइन असली।
यस्तो इनर्जी पाएपछि त कहाँ कहाँ पुगिन्छ पुगिन्छ।
अर्कै पेट्रोल यहाँ छ फेरि, पेट्रोल चाहिँ यो उचाल्नु त यो पेट्रोल,
यहाँ प्याक छ यार।
यो चाहिँ असली पेट्रोल अर्ग्यानिक।
यति नै हो हामीलाई अहिलेसम्म।
1 लिटर हालेपछि 20 किलोमिटर फिने नि,
ए नन स्टप एक्सप्रेस।
फिने नि हुन्छ हामी। यो चाहिँ अर्कै इनर्जी ड्रिङ्क हो,
यो चाहिँ बन हो, क्वालिटी बिस्कुट बन।
मजा आउँछ। बन बन सुरुको एउटा गीत गाइदिनुहोस् नि त हाम्रो रिक्वेस्टमा, साह्रै राम्रो लाग्यो तपाईँहरूको गीत।
ल ल जाओस् जाओस्। हो,
हो
न्याउली गीत गाउँछ, मेरै माया सर
र
हो कि झै झैलाउँछ, शिरमारी बन्सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
ल thank you thank you. ल आमामा, ल तपाईँहरूको चाहिँ साह्रै राम्रो लाग्यो है,
thank you so much. म्युजिकै
धन्यवाद तपाईँहरूलाई।
ओके।
यस्तो उकालोमा पनि यति मिठो गीत सुन्नुभयो चाहिँ उकालो कटेला जस्तो लाग्यो है मलाई पनि। साह्रै मजा लाग्यो तपाईँको गीत सुनेर। अब चाहिँ सँगै जानु पर्ला जस्तो तपाईँको गीत सुन्दै
यो ठाउँ देख्दा यस्तै गीतको याद आयो कि होइन?
है।
भूगोल त्यस्तै छ नि त।
हो है,
ल गौरव दाइ
लु हानिदिनुहोस् अर्को पनि। लु सुन्दै उकालो कटिदिउँ अब।
उकालो त एकैछिन जान्छ।
तपाईँहरूको डेस्टिनेसन चाहिँ कहाँसम्म हो साँच्ची?
जहाँ माथि रेस्ट पुग्ने कहाँ हो? बाफ्रे होइन होला।
चन्द्रगिरी त पुग्नुहुन्न नि, भस्मेश्वरसम्म होइन त?
हजुर
चम्पादेवी अब मिनिमम टार्गेट।
चम्पादेवी त अब हामी एक स्टेपमा आइपुगिहाल्छौँ नि होइन र?
हो आइसक्यो।
अब अलिकति हिँडेपछि त आइपुग्छ जस्तो लाग्छ मलाई। यो चन्द्रगिरीको अलिक यतापट्टि पर्दो रहेछ हौ भस्मेश्वर। ए भस्मेश्वर चाहिँ हो।
अर्को गीत कि
ल उहाँको गीतले चाहिँ एकदम आनन्द लागिरहेछ है हामीलाई।
लाउ माया लाउ माया
तपाईँहरूको क्लिप्स लिएँ है मैले।
नलाउ माया श्रीमारी
वंशको पछ्यौरी
सही सही सही।
सारा हिरा जस्तो सारा छ तिम्रो
मुहार।
अब मैले बिर्सु कसरी।
आहै सही सही।
उकालो पनि त गाह्रो हुन्छ क्या।
यो त अलिक लामो हुन्छ है, सासमा फेरि गर्नुपर्छ तपाईँहरूले।
केही नसक्ने नि यस्तो गीत।
तर जे भयो भने गीत चाहिँ एकदम आनन्दको छ है उकालोमा। यसलाई चाहिँ इनर्जी ड्रिङ्कको काम गरिरहेको छ यो गीतले चाहिँ हाम्रो।
तर अहिले चाहिँ
हजुरहरू कहाँ पुग्ने हो के अरे भस्मेश्वर हो कि अरे?
हामी चाहिँ सकेसम्म भस्मेश्वरै पुग्ने भनेको, नसके हामी पनि चम्पादेवीसम्म मात्रै हो
चम्पादेवी हाम्रो पनि त्यही होला है, चम्पादेवी
हाम्रो पनि त्यही होला।
टार्गेट। आधै अलिक यसको आधै पर्छ होला हौ।
त्यहाँदेखि माथि नै हो भस्मेश्वर हो।
चम्पा यहाँ हामीदेखि चम्पादेवी पुग्यो भने चम्पादेवीदेखि भस्मेश्वर पुग्नु अलिकति योभन्दा चाहिँ उकालो जस्तो लाग्यो कि।
चम्पादेवी पुग्ने।
पहिला एकचोटि पुगेको थियौँ 2-3 वर्ष अगाडि, त्यहाँसम्म पुगेको थियौँ। चन्द्रगिरी त्यहाँदेखि चाहिँ एक स्टेप रहेछ हो, 1.5 वर्ष हुँदै।
जुन देउता जान्छ पहिरो पहिरो
रहेछ त क्या गाह्रो भएको छ हिँड्नु रहेछ त यार।
तिमीलाई पाउन गाह्रो भयो।
दाइले ठ्याक्कै बागलुङ पुर्याइदिनु हुन्छ है। बागलुङ
तपाईँहरूको त सबै पश्चिम हो कि क्या हो घर?
जुन देउता
एकजना बाहेक सबै पश्चिम, एउटा झापाको हुनुहुन्छ,
ए ए पूर्वेली हुनुहुन्छ एकजना चाहिँ।
एकजना पूर्वेली हुनुहुन्छ। तपाईँहरू सायद पूर्वेली नै होला।
हजुर म पनि पूर्वेली नै परेँ हजुर,
ए
झापाकै छिमेकी परिएछ थोरै हजुर।
हो, ए एकजना मिस हुनुहुन्छ हाम्रो झापाको, लगभग पश्चिम।
ए मजा। यता फर्किनु त एकचोटि हेरौँ। पुरै एभरेस्टै समिट गर्न हिँड्नु लाग्यो जस्तो गर्नु त यार राखेको पनि त्यस्तो गाह्रो मानेर कि।
चम्पादेवी माई
चम्पादेवीमा आइ त पुगिहाल्यो 10, 10:30 बजे नै, 11 बजे नै भस्मेर पुग्ने हो। पुग्ने मन छ तपाईँलाई? पहिला नआयो के अरे? हँ बुढो मान्छे
गाह्रो होला
ए इन गरिदिने? ए त्यो त के इन गर्नु हौ, हिँडेपछि त हिँड्नु पऱ्यो नि अलिकति।
भने झन् ठाडो छ
ल एक डेस्टिनेसन त आइयो हाम्रो, यो चाहिँ लास्ट डेस्टिनेसन, ए यो फर्स्ट डेस्टिनेसन हो चम्पादेवी। पहिला नै हेरेकै हो तपाईँहरूले। आनन्दहरू चाहिँ यहाँ त। के दर्शन सर्शन नगर्ने शिवजी
शिवजी पनि छ, गर्ने हो कि फोहोर सोहोर फाल्छु म।
जाउँ माथि नै गएर बसौँ। ए मान्छेहरू त माथि नै पुगिसकेको छ नि त सबै, हामी मात्रै यहाँ हो। यहाँ चाहिँ हामी एक बिछाउने कुरा आउँछ यस्तो आनन्द ठाउँमा चट्टोसँगले। पहिला त यहीँसम्म मात्रै होइन त, त्यतिखेर पनि आज त हिँडे जस्तो लागिरहेको छैन यार।
झरे लास्ट भयो।
के भएको पहिला जस्तो भइरहेछ मलाई त, पुगेको छैन। ए उता मान्छे हुँदो रहेछ नि थुप्रो, यहाँ त पिकनिकै हो कि क्या हो? राम राम, 22-25 जना रहेछ त, ग्रुपै रहेछ त एक ग्रुप। हामी मात्रै दुईजना। ए चेट कर्लकै राजेश दाइले चाहिँ कसरी गर्नुहुँदो रहेछ त? यो प्रति चाहिँ राजेश दाइको एकदम चाहिँ मान्ने ऊ चाहिँ हो कि धारणा हो कि राजेश दाइको त्यति नै हो। धर्म कर्ममा भने यसरी विश्वास गर्नुपर्छ कि मान्छे भएपछि। देख्नुहोस्
तिम्रो खुद्रा छ, खुद्रा बोकेको छ तिमीले?
त्यो घरको गोजीमा थियो, यहाँ छैन।
कति वर्षपछिको आस्था हो यो, फेरि यहाँ भेट्ने। दाजु पुरै यहाँ चम्पादेवीलाई दर्शन गरेर आउँदै हुनुहुन्छ है, खतरा रूपमा। भगवान्प्रति चाहिँ आस्था चाहिँ ठुलो छ।
इनर्जी आयो, इनर्जी आयो,
कहिलेदेखि तपाईँ यसरी यस्तो आस्था राख्ने मान्छे जस्तो लाग्दैन तपाईँ?
बल्ल इनर्जी आयो।
पूजा गरेपछि
अब चम्पा देवीको शक्ति आयो क्या।
कडा बुढो। ल म त भस्मेश्वरदेखि ए चम्पादेवी पनि बेबी रे, ए बेबी दिइरहे त कुन दुनियाँमा हुनुहुन्छ हौ यार?
खुट्टा समात्नु लाग्यो यार, बिस्तारै हिँड्नु पऱ्यो। बेबी मेरो खुट्टा पटाउनु
भाउजूकै यादमा हुनुहुन्छ कि क्या?
यादमा छ।
बेबी भन्नुहोस् त यार। चम्पादेखि लाग्यो अब भस्मेश्वर पुगिन्छ पुगिँदैन, सकेन भने चाहिँ आधा बाटोदेखि फर्किन्छ। होइन चाहिँ हामी हिँडिरहेको छौँ।
जय चम्पा देवी माई,
जय चम्पादेवी।
जय चम्पा देवी माई की जय।
यसरी हामी रिफ्रेस भइयो भने मजा नै आउँछ, एउटा छुट्टै भाइब्स हुन्छ क्या हिँड्दाखेरि।
चम्पा देवी की जय।
त्यो मजा चाहिँ उहिले लिन सकिन्छ, घर गएर आनन्दले सोचेर लिन पनि सकिन्छ क्या, आनन्द आउँछ। त्यही भएर हिँड्ने गर्नुहोस्, केही समय बचाएर, टाइम छ भने। ल हामी चाहिँ अब चम्पादेवीदेखि अलिक माथि गएर आधा बाटोसम्म गयो अनि फर्क्यौँ है। अब चाहिँ हामी निकै तल झरिसकेका छौँ। अझ 15-20 मिनट आधी घन्टा जति हिँड्यो भने हामी पुगिन्छ नि त्यहाँ बाइक ठाउँमा।
पुगिन्छ
त्यहीँ चाहिँ हामी घर जान्छौँ। जे होस् आज यस्तो रमाइलो भयो कि गीत पनि क्या मजाले बजिरह है, ए गाइदिरह दाजुभाइहरूले, एकदम इन्जोय गरियो। अब चाहिँ हामी
र
डाइरेक्ट तल झरेर है एकछिन बसेर घरै जान्छौँ होला सायद।
एन्डिङमा चाहिँ फेरि त्यो गीत हामी राख्नेछौँ।
ल भ्याली चाहिँ यस्तै देख्न सकिन्छ है टक्कसँगले।
रमाइलो देख्दो रहेछ है।
है दामी रमाइलो देख्ने कि त। ल यस्तै हो भ्यूहरू चाहिँ। अब हामी झर्पुन लागेको छौँ यहीँ तल हो। ऊ त्यो चाहिँ ऊ कुन रिसोर्ट अरे यो? हात्तीवन रिसोर्ट होइन? हात्तीवन रिसोर्ट। त्यहाँ छ बाइक सट्टसँगले घर जाने, आनन्दले बस्छौँ है त हामी। ल अब चाहिँ हामी घर लाग्यौँ है त सट्टसँगले।
ब्ल्याक गरेर जस्तो भयो।
बाटो यस्तो छ है, आउनुहोस् तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोस् चम्पादेवी हाइकिङ, यो के अरे सामुदायिक बाट चाहिँ आनन्द आउनेछ, मजा लिनु सक्नुहुनेछ है त। हेर्नुहोस् ल बाइकको आवाज पनि यस्तो राम्रो आउँछ फेरि। बेनेलीको ऊ छ बाइक हो फेरि, हाम्रो राजेश दाइको छ होला।
त्यहाँबाट बाटो छ कि छैन?
हामी चाहिँ जान्छौँ अब।
अहिले हामी
यो चाहिँ रिसोर्ट हो, रिसोर्ट हात्तीवनको चट्टसँगले। यता स्पोर्ट
चट चट चट